भाग्य परिवर्तन गर्न आएको थियो, जुत्तै परिवर्तन।
अरू मलाई केही चाहिएन, म एक बोरा पैसा भए टक्क। बल्ल त एउटा मन्दिर घुम्न, अब 9वटा मन्दिर घुम्न बाँकी छ। आफू त अब इङ्ग्लिसमा जिरो लेभल हो, त्यस कारणले चाहिँ म चाहिँ यसो इङ्ग्लिस बोल्न सक्दिनँ। यो पहाड चाहिँ सुनको खानी हो। सो हामी चाहिँ अब स्वर्गमा छिरिसक्यौँ। यहाँ ध्यान गर्दै हुनुहुन्छ। सो हे गाइज, फेरि पनि राम राम स्वागत छ मेरो पार्ट 2 मा। अब हामी चाहिँ यहाँ मायादेवी मन्दिरको भित्र जानको लागि हामी टिकट काट्दैछौँ। टिकट काटेर सकेपछि हामी चाहिँ भित्र जानेछौँ। यो जुत्ता छोडाउन चाहिँ उता कहाँ पर जान पर्छ अरे। जुत्ता हरायो भने जिम्मेवारी कोही छैन, आफै आफै जिम्मेवारी लिने हो। ल साथीभाइहरू आइहाल छिटो छिटो। ल हाम्रो टोली फेरि पनि आउँदैछ। ल तपाईँहरूलाई मेरो पार्ट 2 मा स्वागत छ, स्वागत छ, धन्यवाद भन न।
धन्यवाद धन्यवाद। नि हाउ। तपाईँले फेरि त्यसलाई बाउ।
ल सबलाई निहाउ छ है। यो जापानिज भाषा हो नि, जापानिज भाषामा तपाईँहरूलाई सबलाई स्वागत छ होइन।
हामी टुरिस्ट जापानिज भाषा।
ल हामी चाहिँ जाँदैछौँ अब यो जुत्ता छोडाउनको लागि जुत्तावाला घरमा जाँदैछौँ। हाम्रो जम्बो टोली पछाडि छ, टक्क लगाएर आउँदैछ। अनि मायादेवीको मन्दिर चाहिँ ऊ उहाँ पर छ। म तपाईँहरूलाई उहाँ भिडियो गर्न मिल्यो भने म भिडियो गरेर तपाईँलाई देखाउँछु, नत्र भने म बाहिरदेखि जति जे देखिन्छ म तपाईँहरूलाई त्यही देखाउँछु।
भाग्य परिवर्तन गर्न आएको थियो, जुत्तै परिवर्तन गर्न।
होला जस्तो छ। ल सो गाइस, हामी चाहिँ अब जाँदैछौँ जुत्ता छोडाउनको लागि। यहाँनिर चाहिँ चप्पल लाएर जान मिल्दैन, जुत्ता पनि लाएर जान मिल्दैन, मोजा मात्रै लगाएर जान मिल्छ। त्यस कारणले चाहिँ हामी चाहिँ जुत्ता छोडाउने घर उ त्यो घर रहेछ, वहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू। जति सकिन्छ म भिडियोमा क्याप्चर गरेर देखाउँछु तपाईँहरूलाई। यता चाहिँ निहाउ निहाउ भन्नुहुन्छ, के भन्नुभयो हामी त बुझ्दै बुझेनौँ, चुप्प लाग्यौँ, के भन्ने त। ल जुत्ता छोडाउनुहोस्, जुत्ता राख्नुहोस्। मेरो जुत्ता यहाँनिर मैले छोडाइसकेँ, मोजा मात्रै छ। ओ बहिनी मोजा छोडैला, कसको खुट्टा गना आयो हो, जाऊ धोएर आओ।
मेरो त होइन,
सो गाइज हामी चाहिँ भित्र आइपुग्यौँ। अब तपाईँहरूलाई म देखाउँछु यहाँ बाहिरदेखि यो मन्दिरको नजारा अलिकति भए पनि भित्रदेखि भिडियो गर्न मिल्दैन।
अझै थोरै रहेछ नि मान्छे।
यो चाहिँ मायादेवी मन्दिरको यो घर हो, अरू भित्र चाहिँ भिडियो गर्न मिल्दैन। बाहिरदेखि जे जस्तो देखिन्छ त्यही देखाउने हो। अब यो बाटो हेर्न सक्नुहुन्छ। यो जब यो हामी चाहिँ मोजा लगाएर आयौँ नि, यो सफा यो के भन्छ नि यो भुइँ छ, यो धुलो पनि छैन यो भुइँमा। यताबाट जान्छौँ हामी, जताबाट गए नि हुन्छ क्या, हो कि नै?
होइन, हामी उताबाट छिर्यौँ, हामी उताबाट छिर्यौँ हजुर।
हो।
हाँसे आएको छ यो।
जोडीहरू छन्, त्यो जोडीहरूलाई हामी डिस्टर्ब गर्दैनौँ, हामी आफ्नै तालमा भिडियो बनाउँछौँ, आफ्नै स्टाइलमा हिँड्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर हो, मन्दिरको नजारा। यो चाहिँ मन्दिरको टुप्पो गुम्बा। भित्रबाट चाहिँ भिडियो गर्न मिल्दै मिल्दैन, भित्र त हामी मोबाइल निकाल्दै निकाल्दैनौँ। यहाँनिर यो साइलेन्ट प्लिज लेखा आयो, हामी चाहिँ यहीँबाट चाहिँ साइलेन्ट भएर जान पर्ने हुन्छ, नत्र भने हामी चाहिँ यहाँबाट रेस्ट्रिक्टेड हुन सक्छौँ। त्यही भएर अब अर्काको ठाउँमा आएपछि साइलेन्टै साइलेन्ट हुनुपर्छ। देख्न सक्नुहुन्छ यो चाहिँ नो फोटो भिडियो मोबाइल केही पनि गराउन पाइँदैन। ल हामी चाहिँ यहाँबाट अब मोबाइल भित्र राख्छौँ, तर फोटोसोटो केही पनि खिच्दैनौँ। ल सो हामी चाहिँ भित्रबाट बाहिर निक्लिसक्यो। अनि मेरो भाइले चाहिँ वहाँनिर एकजना टुरिस्टसँग कुरा गर्दैछन्, यहाँ देख्न सक्नुहुन्छ। आफू त अब इङ्ग्लिसमा जिरो लेभल हो, त्यस कारणले चाहिँ म चाहिँ यसो इङ्ग्लिस बोल्न सक्दिनँ, अलिअलि त बुझ्छु होइन, पुरै चाहिँ बुझ्न सक्दैन। अनि मेरो भाइ चाहिँ त्यहाँ छ, टक्क एकजना टुरिस्ट दाइसँग फोटोसोटो खिच्दैछन्, बोल्दैछन्। बिचकी दाइ के छ तिम्रो हालखबर?
कछुवा देखाउनु त, कछुवा हेर्नु न कत्रो छ, छुन मिल्छ?
देख्न सक्नुहुन्छ यो कछुवा हो, यो चाहिँ यसको चाहिँ यो त बहुत धेरै वर्षको भइगयो होला।
कत्रो छ नि। खुसी यता हेर न, मतिर हेर न, मलाई नपार्दैन एउटा।
चाइनिज बोल्नुहोस् त म्याडम, जोसँग नि जसलाई पनि हाई हेलो छुमाछु छुमाछु भन्छस्, त्यस्तो भन्न हुन्न।
अब म पनि बोल्न जानिसकेँ, मलाई एउटा क्वेसन सिकाइदिनु भएको छ।
अब तिनीहरूको भाषामा के हो के हो नि जानेछ बोल्न। के छ तपाईँको हालखबर?
ठिक छ, फोटो उठाइदिएन होइन।
फोटो पठाइदिएको छु त वाट्सएपमा।
कसको?
हाम्रो गाइजहरू चाहिँ यता ध्यान गर्दै हुनुहुन्छ। एउटा गाइज यहाँ ध्यान गर्दै हुनुहुन्छ, यता पनि हुनुहुन्छ, यता
पाहुना बैठल के खाए नि देठा।
खाइदेऊ खाइदेऊ। सो गाइज, यो चस्मा कस्तो देखिरहेको छ मलाई? त्यो सादा भाइको मैले चस्मा एकछिन लगाउँछु भनेर मागेँ यो एउटा मन्दिरमा। अब चाहिँ हाम्रो चाहिँ एउटा मन्दिर घुमेर भ्यायौँ, अब 9वटा मन्दिर घुम्न बाँकी छ हामीलाई। अब यो चस्मा लगाएपछि मलाई त बारै छैन सर, आफ्नै पारामा टक्क लगाएर अब अर्को मन्दिरमा घुम्न जान्छौँ। बल्ल त एउटा मन्दिर घुम्न, अब 9वटा मन्दिर घुम्न बाँकी छ। यो मन्दिरलाई बाई बाई भन्दै हामी चाहिँ यो मन्दिर घुमेर अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ। साथीहरू सबैजना अगाडि अगाडि निक्लिसकेका छन्, हामी पनि पछि पछि जाँदैछौँ। ल सो गाइस, अब फेरि हामी चाहिँ अर्को मन्दिरमा आइसक्यौँ। त्यहाँ मायादेवी मन्दिरबाट घुमेर अब यो मन्दिरमा जाँदैछौँ हामी चाहिँ। यसको भित्र एपिएफ सेक्युरिटी ऊ यहाँ लेखिया छ एपिएफ बस्दछ उहाँ यो कुकुर। यस्तो भएन है, भएन भएन, यो एकदम बिल्कुलै भएन यो। म चाहिँ बाहिर निक्लेँ अनि अरूजना चाहिँ भित्र अब के के माग्दैछन्, यहाँ जे मागे पनि पाउँछ अरे। त्यस कारणले अब एक बोरा पैसा माग्छु म त, अब अरू केही माग्दैन, अरू मलाई केही चाहिएन, म एक बोरा पैसा भए टक्क ल मलाई दिलाइदिनु होला। हे भगवान्, ओ भगवान् माफ गर्नु होला, म चाहिँ यस्तो कमेडीको लागि मात्रै एक बोरा पैसा दिलाइदिनु होला भने ह्याम, त्यस्तो नसोच्नु होला, अनर्थ नलिनु होला। हल्का कमेडी गर्न मात्रै खोजेँ ह्याम मैले, त्यस्तो मबाट केही गल्ती भयो मलाई क्षमा गर्नुहोला। ल अब चाहिँ हामी जाँदैछौँ अर्को मन्दिरमा। यहाँ पनि अर्को मन्दिर छ, देख्न सक्नुहुन्छ होइन। यो मन्दिरभित्र पनि मोबाइल भिडियो फोटो मनाही छ भन्ने पक्कै मलाई थाहा छ। उ त्यहाँ देख्न सक्नुहुन्छ, उ त्यहाँ यो सबै यहाँनिर चाहिँ फोटो सोटो केही खिच्न पाउँदैन के। त्यस कारणले चाहिँ म चाहिँ यहाँ फोटो भिडियो बनाउन क्षमा प्रार्थी छु। हामी चाहिँ मन्दिरबाट निक्लिसक्यो, अब हामी जाँदैछौँ। कोही पनि आएको छैनन्, म छु अनि त्यहाँ बहिनीहरू छन् 3-4 जना, त्यति हामी 4-5 जना मात्रै भएर मन्दिरभित्र छिर्यो। उताको मन्दिर र यो मन्दिरमा घुम्यो। अरू सब पुरा भोकले चुर भइसक्यो पुरा। मेरो पनि भोक त लागिसक्यो, मलाई पनि भोक त लाहा, त्यही पनि मैले कन्ट्रोल गरिरहेको छु। अरू चाहिँ चटपटे खान गए, फेरि भोक लागेछ अरे चटपटे, भोक लागेपछि चटपटेले हुँदैन नि। अब एकछिनपछि एकछिन कन्ट्रोल गरिसकेपछि त भइहाल्छ नि। लुम्बिनीको बाटोमा आवत जावतको भिडहरू बहुत छन्, उता पनि देख्न सक्नुहुन्छ, पुरै आँखाले भ्याएअनुसार मान्छे टन्ना टन छन् बाटोमा। हाम्रो चाहिँ ब्याट्री सकियो, पावर ब्याङ्कमा चार्ज गर्दैछौँ हामी चाहिँ। एकछिनपछि चार्ज भयो भने फेरि धमाधम भिडियो क्याप्चर भइहाल्छ। अहिले चाहिँ भिडियो खासै बनाएको छैनौँ हामीले, अगाडिबाट पछाडिबाट बनाइरहेछौँ। भोकाएर कालो निलो भइसकेका छिन् यो बहिनी। हामी चाहिँ यताको मायादेवी मन्दिरको साइडको घुमेर भ्यायौँ। अब हामी जाँदैछौँ पलतिर। अब फेरि डुङ्गामा जाने कि केमा जाने भन्ने निर्णय भइरहेछ हाम्रो चाहिँ। सब केटाहरू भोकाएर अब यहाँ चटपटे खाँदैछन्। भाइरल चटपटे हो रे यो चाहिँ, भाइरल चटपटे
हजुर हजुर, भाइरल हो भाइरल।
एकदम।
बहादुर भाइ टिकटक स्टार वाला हो।
ए ल ल ल, के नाम छ तपाईँको? भर्खर सर्च गर्छु ल।
ए हो र, यता हो यता, चना बदाम चटपट खाएर जानु झटपट, हामी लिएर पिरो पवन सिंह हिरो,
अँ वाउ, पवन सिंह, नामै पवन सिंह रहेछ त।
पवन सिंह हिरो
ए टिकटक नाम पवन सिंह हिरो छ।
हो।
ल म तपाईँलाई टिकटकमा ट्याग गरिदिन्छु है।
ल ल, बहादुर भाइ 1 2 3 हो
ल ल ल, अनि तपाईँको विशेषता के छ भन्नु न अलिक।
टिकटक भाइरल। अब विशेषता के भनौँ दाइ, सबै त्यस्तै छ।
ल यहाँ दाइ चाहिँ टिकटक स्टार हुनुहुन्छ अरे आफ्नो,
ए मजा आयो मजा आयो, जाडोमा ठारो, जाडोमा ठारो मजा आयो।
एकदम एकदम। ल हाम्रो यात्रा जारी छ, हाम्रो टोलीहरू आउँदैछन् पछि पछि। सो ल गाइस, हामी चाहिँ फेरि अर्को मन्दिरमा आइपुग्यो। यहाँ देख्न सक्नुहुन्छ मन्दिरभित्रको नजारा। आहा, यस्तो राम्रो छ यो मन्दिरमा। भित्र तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो, यो चाहिँ एकदम राम्रो छ। भित्र जान पाइन्छ पाइँदैन त्यो चाहिँ हामीलाई थाहा छैन। भित्र जान पायो भने म भित्र पनि हेर्छु, भित्र त म हेर्छु, तपाईँहरूले चाहिँ मोबाइलमा हेर्न सक्नुहुन्न, म हेर्छु होइन। ल सो हामी चाहिँ भित्रबाट बाहिर निक्लिसक्यो। भित्र चाहिँ खासै छैन, त्यहाँ गौतम बुद्धको मूर्ति मात्रै छ। गौतम बुद्धलाई त हामी देखिरहेको, त्यहाँ भएको डिजाइनहरू चाहिँ हेरेर म एकछिन मक्ख परेँ अनि आएँ। अनि हाम्रो साथीहरू सबै यतातिर चप्पल जुत्ता लाउँदै हुनुहुन्छ। सो हामी चाहिँ फेरि अर्को मन्दिरमा आइसक्यौँ, यो गुम्बामा, यो ठुलो गुम्बा। यहाँ आएपछि यो नघुमाएपछि मनले मान्दै मान्दैन, चित्त बुझ्दै बुझ्दैन। यसमा चाहिँ के लेखाएको छ त्यो कुरा चाहिँ हामीलाई थाहा छैन, कतिवटा छ त्यो तपाईँ देख्न सक्नुहुन्छ। म घुमाउँदै हिँड्दैछु, म घुमाउँदै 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 घुमाउँदै। सो साथीहरू चाहिँ कता कता गए त्यो थाहै छैन मलाई। अब म जाँदैछु यो मन्दिरभित्र, यहाँभित्र चाहिँ मोबाइल लग्न पाउँदैन रे, भिडियो सिडियो गर्न पाइँदैन, त्यस कारणले म अब यहाँ भिडियो बन्द गर्छु। फेरि म जाँदैछु अर्को मन्दिरमा, यो गुम्बामा, ठुलो गुम्बा, सबसे ठुलो गुम्बामा जाँदैछु। हामी यहाँबाट भित्रबाट छिर्दैछौँ, प्रवेशद्वार। फेरि यहाँ चप्पल छोडाउन परिगयो, यो जुत्ता। आज जुत्ता छोराई छोराई हाम्रो चाहिँ जुत्ता च्यातिने भयो गाई। हामी भित्रबाट निक्ल्यौँ, अब हामी जान लाग्यौँ अर्को मन्दिर यता पछाडितिर। मसँग यो मेरो प्यारी बहिनी छ। ल गाइस, हामी चाहिँ अब भोकले चुर भइसक्यौँ घुम्दा घुम्दा। अब चाहिँ गएर मासु दबाई हाल्नुपर्छ, नत्र हाम्रो मासु चाहिँ यसो त्यो बसाउँछ। बिहान कति राति 2 बजीतिर पकाएको मासु पनि यसो बासी हुन लागिसक्यो होला। भोक हिँड्दा हिँड्दा पनि चुर भइसक्यौँ, घाम लागिसक्यो, सर्ट फुकालिसक्यौँ, ज्याकेट त अघि नै फुकालिसक्यौँ। अब चाहिँ कुन मन्दिरमा लगाउँछन् अब त्यो पनि थाहा छैन यार। अब मासु भात दबाई हाल्नुपर्छ क्या, त्यसपछि बल्ल फेरि फर्केर आएर यता यता घुम्ने कुरो गर्न पर्यो साथीभाइहरूसँग। अब फेरि यो मन्दिरमा जाँदैछौँ हामी चाहिँ। यो चाहिँ चाइनिज मन्दिर हो रे। यहाँभित्र यो चाइनिज अक्षरले लेखेपछि अब चाइनिजै होला जस्तो लागिरह मलाई। यहाँ चाहिँ भिडियो खिच्न पाइन्छ जस्तो छ होइन। ए यहाँनिर हुनुहुन्छ एक नम्बरको ढुसी बाबा। ल अन्दर प्रवेश, this is प्रवेश द्वार। यता देख्न सक्नुहुन्छ यस्तो छ, यता देख्न सक्नुहुन्छ यस्तो छ, माथिको डिजाइन हेर्न सक्नुहुन्छ। ए वाउ, सो क्युटी, दामी। भित्रको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले। देश विदेश आउनुहुन्छ भने यहाँ यो हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ। आजको अपडेट मेरो यही हो, अरू चाहिँ म दिन सक्दिनँ। अब जे छ त्यही त दिने हो कि नै हो। मसँग पनि जो फेरि मिलिहाल्छन् के हो भनिहाल्छन्, त्यही त मलाई खुसी लाग्छ। ल यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ, यता पनि छ त बबाल बबाल, दामी दामी दामी। ल यो चाहिँ चाइनिज घर हो, यो चाइनिज घर। सो हामी चाहिँ अब स्वर्गमा छिरिसक्यौँ। हेर्न सक्नुहुन्छ स्वर्गको नजारा, पछाडि पनि छ, मेरो अगाडि पनि छ यो स्वर्गको नजारा। के छ तिम्रो हालखबर? सन्चै छु? घुम्यो धौ भयो कि नै? भोक लाहा? सो गाइज हाम्रो चाहिँ यहाँ नानी बाबु छन्, भोक लागिसक्यो रे, अब यिनीहरूलाई लग्न पर्छ खुवाउन। ल अब जाने है अब नि, बेसरी भोक लाग्यो थोरै? म्याडम भोक लाग्छ छैन?
यस्तो भेषको लागि हिँडेदेखि नखाएको पुरै हामीले केही पनि खाएन, मिठा मात्र खायौँ एउटा।
पुरै आँखाबाट आँसु निक्लिन मात्रै बाँकी रहेछ, निक्लिगयो एकै झट्कामा हो नि।
झन् निकाले एउटा मिठा बाहेक अरू केही पनि खाएको छैन हामीले।
केही फाका मैले नि खाएन, अलिकति कसले चटपटे देखायो त्यही खाएँ,
चटपट
नत्र केही खाए छैन मैले, केही खाए छैन।
अब जाने हो खानिसानी
अब जाने हो नि होइन? कहाँ जाने? घर
खाना।
खाना जाने? हिँड्दा हिँड्दा थाकेँ, भोक पनि लाग्यो। अब यो अटोमा जान लान, एक लट यो अटोमा, एउटा यो अटोमा जाँदैछन्। ल गाइस हामी पनि अटोमा चढेर अब हामी पनि थाक्यौँ, त्यही भएर हामी पनि अटोमा चढेर अब जाँदैछौँ यो सफारीमा चट्ट लगाएर। ए हाम्रो ट्यापे भाइहरू यहाँ छन्, हाम्रो दुईजना अगाडि छन् उता, हामी तिनजना यहाँ पछाडि छौँ। यता ए मन्दिर गाइजहरू त धेरै भोका जस्तो छ नि त, ठिक छ नि? आमामामा मलाई हालिहाल है, मलाई मासु हालिहाल। गाइजहरू धेरै भोका छन्, हिँड्दा हिँड्दा थाकेका छन्। अटोमा चढेर आउनु पर्यो, हिँडेर आउने भन्ने कुरो थियो तर अटोमा चढेर आइयो। केही छैन, ठिक छ। अब खान्छौ नास्ता पानी।
त्यसपछि हामी चाहिँ जान्छौँ उता अरू मन्दिर घुम्न। यता मन्दिरहरू छ अरे, धेरै धेरै छ मन्दिर, घुम्छौँ। अरू त यस्तै हो। ल है मासु रहेछ त, मासु भाग लाउँदैछन् मासु। कोहीले मासु खानेले मासु खाओ, चिउरा खानेले चिउरा, भुजा खानेले भुजा। भुजा त्यही छ त, ऊ के त्यहाँ छौ।
चिउरा खान।
ल सो गाइज, हामी चाहिँ खानासाना खाएर हामी यहाँ ढलिसक्यौँ। हामीलाई भात लाग्यो, हामी यहाँ ढल्या छौँ। अरूजना घुम्न गइसक्यौँ, हामी चाहिँ घुम्न गएनौँ, थकाइ लाग्यो एकदम। चाहिँ यहाँ जुत्ता छोड्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेचुरल ब्युटी। हामी चाहिँ जान्छौँ थाइल्यान्डको मन्दिरमा घुम्न। थाइल्यान्डको देशले बनाएको यो चाहिँ ठाउँ हो रे, यो चाहिँ मन्दिर देख्न सक्नुहुन्छ। यता चाहिँ नेचुरल नेचुरल छ सबै, यो चाहिँ यता देख्न सक्नुहुन्छ। भित्रको नजारा चाहिँ यस्तो छ, ए बाहिरदेखि देखिहाल्नु तपाईँले, भित्रको पनि यस्तो छ। यहाँबाट उता चाहिँ प्रवेश निषेध छ, त्यहाँबाट उता जान पाइँदैन, यो सिक्रीले बाँधेको छ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ खासमा यो लाग्छ कि दामी छ यस्तो डिजाइन, तपाईँले देख्न सक्नुहुन्छ यता डिजाइन, यो डिजाइन छ क्या सबभन्दा बेस्ट भनेको यहाँनिरको यो डिजाइनहरू हो। ल सो गाइज, हामी चाहिँ फेरि अब अर्को मन्दिर, यो मन्दिर चाहिँ कम्बोडियाको मन्दिर हो रे, अरू चाहिँ केही थाहा छैन मलाई चाहिँ, यो कम्बोडियाको मन्दिर हो भन्ने चाहिँ थाहा छ। ल यही हो, धेरै के देखाउनु होइन, उस्तै उस्तै कलर रङ छ, डिजाइन पनि त्यस्तै त्यस्तै छ। कम्बोडियालाई धेरै धेरै माया छ। हामी चाहिँ अब कम्बोडियाको मन्दिर हेरेर हामी निक्लिसक्यो फाइनली, अब जस्ट अर्को मन्दिरतिर जान्छौँ। हामी चाहिँ आयो म्यानमारको मन्दिरमा। यहाँ चाहिँ सुनको खानी रहेछ, तपाईँ देख्न सक्नु यो पहाड चाहिँ सुनको खानी हो। म्यानमारमा चाहिँ सुनै सुन रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ है गाइज। ल अब म्यानमारको सुनको गजुर पनि तपाईँहरूलाई म देखाइदिइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। म्यानमारको सुनको गजुर पनि देख्यो, हेऱ्यो। अब हामी फेरि अर्को गजुरतिर जान्छौँ, let's go. All right, हामी चाहिँ अहिले सिङ्गापुरको यो टेम्पलमा आइपुग्यौँ। यहाँनिर टक्क लगाएर भित्र जाने हो र घुमिहाल्ने। ल हुन्छ त, हामी त्यहाँ देखाउन मात्र आएको थियौँ, ल फर्क्यौँ हामी। ए सिङ्गापुर उड्जन दोर्जे फोलिङ बुद्धिस्ट सेन्टर गुम्बा। चल अब जाइ आइज चल। यो चाहिँ जर्मनले बनाएको यो चाहिँ टेम्पल हो, देख्न सक्नुहुन्छ यस्तै छ। ल सबैतिर यस्तै छ र अब त्यो नाम मात्रै फरक हो, यो सबैतिर यस्तै हो। यो जर्मनीको मन्दिरबाट निक्लेर हामी चाहिँ अब नेपाली मन्दिरमा जाँदैछौँ। एक नम्बरको एकदम नेपाली गुम्बा, नेपाली भएर नेपाली गुम्बामा त आउनै पर्यो। यहाँनिर चाहिँ ठ्याक्क आउँदाखेरि नेपाली नेपाली भाइब्स आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ गुम्बाको माथि ठ्याक्कै दुईवटा आँखा हुन्छ कि यो नेपालको टेम्पलमा चाहिँ, जहाँ पनि तपाईँहरूले पुरै हेर्न सक्नुहुन्छ 360 भ्यू यस्तो छ। भित्रको नजारा देखे जति देखाइयो, अब भित्र फोटो खिच्न पाइन्न, कहीँ भिडियो गर्न पाइँदैन, टिकटक बनाउन पाइँदैन, केही पनि पाइँदैन। ल हामी चाहिँ अब लास्ट भनेको हाम्रो यो नेपाली गुम्बामा हामी जाँदैछौँ। अरू सब देखायो, अलिअलि क्लिप भए पनि धेरै त देखाउन पाइन्न। ल अब चाहिँ अब हामी यही लास्ट घुम्छौँ, त्यसपछि हामी चाहिँ यहाँबाट फर्किन्छौँ। ल गाइस, आज चाहिँ अब घुमेर भ्याइयो। यसमा सामान छ, यसमा यो 800 को सामान हो, यसमा यो छ सामान 800 को। ल फाइनली गाइस, आजको हाम्रो चाहिँ टुर सक्सेसफुल भइसक्यो। हामी चाहिँ यहाँबाट अब निक्लिन्छौँ, सिधै गएर हामी चाहिँ गाडीमा रमाइलो इन्जोय जे जे देखिन्छ त्यो चाहिँ म भिडियोमा क्याप्चर गर्छु। अब मेरो मोबाइलमा चार्जर पनि छैन खासै धेरै, मैले सामान पनि किनिसकेँ, मेरो गोजी पनि रित्तिसक्यो, अब केही नकिन्ने। ल गाइस, हामी चाहिँ चन्द्रौटा आइपुग्यौँ नास्ता खान साँझमा हो। अब यहाँ चाहिँ टक्क लगाएर हाम्रो दाइको पसलमा होटलमा हामी चाहिँ आइसक्यौँ। यस्तो व्यवस्था सहित छ पुरै। एकछिनमा हाम्रो चाउमिन साउमिन तयार हुन्छ, अनि यहाँबाट खान्छौँ, अनि हामीबाट यहाँबाट निक्लिन्छ। सो गाइस, यहाँ चाहिँ अगाडि चाहिँ गाडी जाक्या रहेछ, जाम छ। यहाँनिर चाहिँ एक्सिडेन्ट भएको रहेछ, बस जाकिनु भएको रहेछ। महाकालिका सुपर एसी जानुभएछ। तपाईँ देख्न सक्नुहुन्छ अगाडि चाहिँ यस्तो जाम छ, जान सक्ने गइरहेछ, नसक्नेहरू यतातिर बसिराख्नु भएको छ। टक्क छिर्छ छिर्न त। नाइट बसहरू सब जाममा। सो ल गाइज, हामी चाहिँ घर आइपुग्यो। हिजो राति 11 बजे थियो घर आउँदा आउँदा राति भयो। रातिमा धेरै भिडियो बनाइएन। अनि लुम्बिनिको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? लुम्बिनिको बारेमा वर्णन गर्न त पर्दैन, तपाईँहरू भिडियोमै हेरिसक्नुभयो होला। मैले जुन जुन जहाँ जहाँ गएँ सबै देशको मन्दिरहरू सबै देखाएँ। भित्र त भिडियो गर्न पाइँदो रहेनछ, फोटोसोटो खिच्न पाइँदो रहेनछ। फोटो त खिच्न पाइन्थ्यो, भिडियो गर्न पाइँदैन। भित्रको नजारा मैले देखाइनँ, मैले मात्रै हेरेँ, तपाईँहरूले देख्न पाउनु भएन। मैले बाहिरदेखि जुन जुन नजारा देखाएँ त्यस्तै त्यस्तै भित्र पनि थियो। मूर्ति सबै एउटै हो, भगवान् एउटै हो सबै, अनि बुट्टा डिजाइनहरू सब एउटै हो। तपाईँहरूले त्यसमा चिन्तै मार्न पर्दैन। बाहिर जस्तो डिजाइन थियो भित्र त्यस्तै डिजाइन छ। ल मेरो लुम्बिनिको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो लाइक गर्नु नबिर्सिनुहोला। आजको भिडियो चाहिँ मैले यहीँ फाइनल गरिदिन्छु। हस् त धन्यवाद, अर्को एपिसोडमा भेटौँला। Let's go.